कागेश्वरी मनोरा 9मा रहेको पाणिनी स्कुलमा हालै थोपा सिचाई प्रविधि सम्बन्धी तालिम सम्पन्न भएको छ। ग्वार्खोमा रहेको सितल थोपा सिचाई प्रविधि उद्योगका प्राविधिकहरूले विद्यालयका छात्र छात्रालाई एक दिने तालिम दिएका हुन्। तालिममा प्राविधिकहरूले प्लास्टिक घरभित्र थोपा सिचाई प्रयोग गरेर कसरी तरकारी उत्पादन गर्न सकिन्छ भन्ने कुरा सैद्धान्तिक र व्यवहारिक रूपमा विद्यार्थीहरूलाई ज्ञान दिएका थिए। उनीहरूले बोट बिरुवाले कसरी मलजल प्राप्त गर्दछन् र खाना कसरी तयार गर्दछन् भन्ने कुरा पनि जानकारी गराएका थिए। थोपा सिँचाइमा प्रयोग हुने पानी ट्याङ्कीबाट सम्पूर्ण बिरुवामा पाइपको माध्यमबाट थोपा थोपा गरी कसरी बोट बिरुवासम्म पुग्दछ भन्ने कुरा पनि प्राविधिकहरूले विद्यार्थीहरूलाई जानकारी गराएका थिए। विद्यार्थीहरूले पनि उत्साहपूर्वक आफ्ना जिज्ञासा राखेका थिए।
सबैलाई थाहा छ हाम्रो देश भने कृषि प्रधान देश हो। कृषि प्रधान देश भए पनि तर हाम्रो देशमा सबै धेरै जस्तो मानिसहरू कृषिमा 66 जना भन्दा धेरै मानिसहरू कृषिमा लागेका छन्। तर त्यति हुँदा पनि मलाई कृषिको बारेमा धेरै थाहा छैन। तर पनि आज तपाईँहरू यहाँ उपस्थित भएर हामीलाई सिकाउँदा म धेरै आफूलाई भाग्यमानी ठान्दछु। हामी विद्यार्थी भनेको किताबमा मात्रै होइन, कृषिमा पनि, कृषितर्फ पनि लाग्नुपर्छ।
यो कृषि प्रदानबाट मैले धेरै कुराहरू सिकेँ, त्यसको लागि धन्यवाद मेरो प्यारा साथीहरू र यस पाणिनी स्कुलको शिक्षक शिक्षिकाहरूलाई अनि हजुरहरूलाई पनि। यसबाट मैले के सिकेँ भन्दाखेरि हामीले थोरै जमिनबाट नै धेरै उत्पादन गर्न सिकिन्छ भनेर एउटा पाएँ। त्यसपछि थोरै समय पनि लाग्छ भन्ने थाहा पाएँ।
अहिलेको पढाइ व्यवहारमुखी नभएका बेला यस्ता खालको तालिमबाट विद्यार्थीहरूले कृषिमा प्रयोग हुने प्रविधिको ज्ञान पाउने बताउनुहुन्छ सितल थोपा सिँचाइ उद्योगका प्रशिक्षक दीपिका नेउपाने।
यो सितल थोपा सिंचाई प्रविधि उद्योगमा तपाईँ आज यो प्रविधिको प्रशिक्षक पनि हुनुहुन्छ। यो विद्यार्थीहरूलाई आज के के सिकाउनु भयो?
हजुर। मैले आज चाहिँ होइन यहाँ विद्यार्थीहरूलाई चाहिँ यो थोपा सिँचाइ प्रविधि को बारेमा जानकारी होइन, अब थोपा सिँचाइ प्रविधि के हो, यसले चाहिँ कसरी सिँचाइ गर्न सकिन्छ, अब यो प्रविधिलाई चाहिँ कसरी इन्स्टलेसन गर्ने त्योहरू चाहिँ सिकाएँ होइन।
अहिलेको विद्यार्थीहरू किताबी ज्ञान मात्रै छ, व्यवहारिक ज्ञान छैन भन्ने बेलामा अब यो खालको शिक्षाहरू कतिको आवश्यक ठान्नुहुन्छ?
हजुर। अब अहिले विद्यार्थीहरूलाई चाहिँ होइन यस्तो प्र्याक्टिकल नलेज, प्र्याक्टिकलहरू चाहिँ धेरै नै चाहिएको जस्तो लाग्छ होइन। उनीहरूले अब स्कुल आउँछन्, किताब जुन करिकुलम छ होइन त्यही पढ्यो, अब त्यहीमा नै यो केन्द्रित बढी हुने भएको भएर अब बाहिरी नलेजहरू चाहिँ उनीहरूलाई त्यति हुँदैन। अब हामीले यस्तो खालको स्कुलमा यस्तो खालको प्रोग्रामहरू गऱ्यौँ भने चाहिँ उनीहरूलाई अब धेरै नै अब त्यो यस्तो खालको उसले चाहिँ प्र्याक्टिकलले चाहिँ उनीहरूको दिमागमा त्यो बसिरहेको हुन्छ कि त्यो बिर्सिन हत्तपत्त बिर्सिँदैन नि त। अब यो कृषि भनेको त अब अहिले सबैलाई हामीले सबैलाई नै चाहिरहेको कुरा हो होइन। त्यही भएर अब हामीले चाहिँ अहिले यसरी स्कुलमा यो हाम्रो पहिलो प्रयास हो, यसरी स्कुलमा आएर विद्यार्थीहरूलाई राखेर हामीले यसरी कृषि अब भनौँ न सिँचाइ सम्बन्धी, अब हामी त थोपा सिँचाइको काम गर्ने मान्छे होइन, सिँचाइ कसरी गरिन्छ, थोपा सिँचाइ के हो, कसरी लगाउन सकिन्छ भनेर चाहिँ उनीहरूलाई हामीले यसरी प्र्याक्टिकल्ली दियौँ होइन। त्यसले गर्दा उनीहरूमा पनि धेरै त्यो एक्साइटमेन्ट पायौँ कि हामीले, उनीहरूले पनि एकदमै धेरै जान्न अब के हुन्छ त्यो क्वेसनहरू पनि गरिरहेछ होइन। जस यो चाहिँ एकदमै इफेक्टिभ अनि यस्तो हुनुपर्छ जस्तो चाहिँ लाग्छ।
प्रशिक्षक दीपिका नेउपानेले भने जस्तै विद्यालय स्तरमै सैद्धान्तिक तथा व्यवहारिक ज्ञान दिएमा आजका विद्यार्थी पनि कृषि कर्मतिर आकर्षित हुने थिए। यसका लागि विद्यालयको पाठ्यक्रममै समावेश गर्नुपर्ने धारणा राख्नुहुन्छ अर्का प्रशिक्षक नेहा थापा।
म सितल थोपा सिंचाई प्रविधि उद्योगबाट यहाँ अहिले यो स्कुलमा चाहिँ ट्रेनिङ दिन आएको र यहाँका विद्यार्थीहरूलाई अहिले हामीले एउटा सानो डेमोन्स्ट्रेसन गरेर देखायौँ।
के के सिकाउनु भयो?
हामीले फर्स्टमा चाहिँ कसरी इन्स्टलेसन गर्ने, यो थोपा सिँचाइको उपयोगिताको बारेमा भन्यौँ अनि कस्तो क्रपको लागि चाहिँ सुइटेबल भन्ने कुराहरू गऱ्यौँ र प्लस अब न्युट्रियन्टको हिसाबले पनि कस्तो खालको प्लान्टहरू या कसरी गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई सिकायौँ।
यो आजको परिप्रेक्ष्यमा यस्तो खालको शिक्षा विद्यार्थीहरूलाई दिनु कतिको आवश्यक?
हाम्रो देश चाहिँ अब नेपाल कृषि प्रधान देश भन्छौँ हामीले।
र कृषि प्रधान देशमा कृषिको बारेमा जेनरल नलेज या बेसिक नलेज चाहिँ हुन जरुरी छ। त्यो भनेको स्कुल लेभलबाट भएमा एकदमै उपयुक्त हुन्छ भन्ने धारणाले यो स्कुल चाहिँ ट्रेनिङ सेन्टर भनेर पनि खोल्नु भएको छ। त्यही भएर विद्यार्थीहरूलाई बेसिक नलेज चाहिँ दिनै पर्छ कृषिको बारेमा, त्यो इभन करिकुलममा पनि राख्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ।
अहिलेको विद्यालय शिक्षा परीक्षामुखी भयो, व्यवहारमुखी हुन सकेन भन्ने गुनासो जताततै सुन्नमा आएको छ। शिक्षाले मुख मात्र होइन, हात पनि चलाउन सक्नुपर्छ। सिपसहितको शिक्षा लागू गर्नुपर्ने अवस्था रहेको छ। यसैलाई मध्यनजर गर्दै कागेश्वरी मनौरा 9 कोठाटारमा रहेको पाणिनी स्कुलले विद्यालय शिक्षामा पनि प्राविधिक र व्यवहारिक शिक्षा दिन सुरु गरेको बताउनुहुन्छ पाणिनी स्कुलका प्रधान अध्यापक कर्णबहादुर साई।
पाणिनी स्कुल चाहिँ सञ्चालन भएको छ। अब पाणिनीले चाहिँ प्राविधिक शिक्षातिर अगाडि बढिरहेको छ। यो प्राविधिक शिक्षा किन सुरु गर्नुभयो?
वास्तवमा शिक्षा धेरै परीक्षामुखी भयो, परिणाममुखी भएन भन्ने यो जनगुनासो पनि छ, यथार्थ पनि हो। र हामीले शिक्षाले मान्छेको मुख मात्रै चल्ने होइन, हात पनि चल्नु पर्यो। भन्नुको मतलब विभिन्न तहमा पढ्दै गर्दा नानीहरूले सिपसहितको शिक्षालाई अगाडि बढाउने यो देशकै अभियान हो वास्तवमा, र गर्नुपर्छ, राज्यले नै गर्नुपर्ने कुरा। र पाणिनी एजुकेसन नेटवर्कले विद्यालय शिक्षामा पनि यो प्राविधिक र व्यावसायिक शिक्षा अथवा सिपमूलक शिक्षालाई जोड्न खोजेको हुनाले यो हामीले दुई किसिमको धार भयो, एउटा चाहिँ फर्मल स्कुल एजुकेसन र अर्को चाहिँ हाम्रो चाहिँ टेक्निकल एजुकेसन, जसलाई हामीले भोलि गएर पोलिटेक्निकल इन्स्टिच्युटको रूपमा विकास गर्दैछौँ। अहिले सिटिइभिटीसँग एफिलिएसन लिएर केही प्रोग्रामहरू हामी सञ्चालनमा ल्याएका छौँ।
अब यो सञ्चालनमा आउनुभन्दा अगाडि नै तपाईँहरूले यो विद्यालय स्तरीयका प्राइमरी र प्री प्राइमरी विद्यालयका अथवा सेकेन्डरी लेभलका विद्यार्थीहरूलाई थोपा सिँचाइ प्रविधिको बारेमा जानकारी दिलाउन चाहिँ सितल थोपा सिँचाइ उद्योगका प्राविधिकहरूलाई डाक्नु भएको छ, किन यस्तो गरियो?
अब वास्तवमा अहिले हाम्रो एउटा उद्देश्य के छ भने यो ब्याक टु नेचर, यो शिक्षासँग जोडिएको विषयवस्तु हो। हामीले चाहिँ जीवन उपयोगी शिक्षा भन्दै गर्दा यो नानीहरूले, कम्तीमा विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ प्रकृतिसँगको अन्तर्क्रिया, इन्ट्रेक्सनलाई हामीले स्कुल करिकुलमभित्र पार्नुपर्छ, जसले गर्दा सम्पूर्ण व्यक्तित्व बन्नलाई यसले मद्दत गर्छ। एउटा पार्ट त्यो भयो भने अर्को कुरा अब कृषि प्रधान देश त भन्यौँ हामीले, तर अभियानकै रूपमा कृषि प्रधान देश र कृषिलाई इन्डस्ट्रीको रूपमा त विकास गर्न सकिएको छैन। अहिले यो सितल थोपा सिँचाइ जुन यो प्रोजेक्ट आएको छ र देशको विभिन्न कुना काप्चामा यो के अरे सितल थोपा सिँचाइको कारणले जुन जमिनमा भनौँ न उब्जाउने कुरामा जुन के अरे भनौँ न कृषिमा जुन किसिमको एउटा चाहिँ आउटपुट दिने कुरामा जुन एउटा चाहिँ के अरे भन्छ दक्षता र त्यसको इफेक्टिभनेस र इफिसियन्सी जुन देखाएको छ, यो प्रवृत्तिलाई किन भन्दा कृषि मात्रै भनेर हिजोको आधुनिक के अरे तपाईँको चाहिँ परम्परागत शैलीले कृषि क्रान्ति हुँदैन र जुन थोपा सिँचाइले जुन तहमा यो प्रयास गरेको छ यसलाई वास्तवमा ग्रासरुटमा लग्ने भनेको त विद्यालय शिक्षा हो र हाम्रा विद्यार्थीहरूको माझमा लगेर र हाम्रै स्कुलभित्रै पनि जुन ब्याक टु नेचर भने नि मैले, माटोसँग पानीसँग खेल्ने भन्ने कुरालाई पनि जोड्न खोजेको र हामीले यो चाहिँ अर्ग्यानिक एउटा फार्मिङको रूपमा पनि डेभलप गर्दैछौँ। किनभने हाम्रो कम्प्लिटली डे बोर्डिङ सिस्टममा स्कुल चल्छ र नानीहरूले यहाँ उब्जाउ भएको कुरालाई खानु पनि पर्ने हुन्छ। अब यो सबै कुरा गर्नको लागि जग्गा थोरै छ होइन, हामीलाई धेरै के अरे आउटपुट चाहिएको छ। अब यो कुराको लागि थोपा सिँचाइले थोरै ठाउँमा धेरै उब्जाउ हुने किसिमको जुन प्रविधि, त्यो पनि कस्तो भन्दाखेरि लोकल लेभलमा त्यसलाई म्यानेज गर्न सक्ने किसिमको चाहिँ जुन दक्षता र जुन चाहिँ के अरे टाइम सेभिङ गरेको छ, त्यो कुरालाई मध्यनजर गरेर योसँग हामीले एउटा कोलाबोरेसन पनि गर्न खोजेको र यो मोडल सफल भएको खण्डमा म चाहिँ एउटा राष्ट्रिय सङ्गठनको नेतृत्वमा बसेको नाताले पनि देशभरि एउटा अभियानको रूपमा विद्यालय शिक्षामा हामी जोड्न पनि सक्छौँ। यसलाई चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा पनि अगाडि बढाउन सकिन्छ र सितल थोपा सिँचाइको अभियानमा हामी छौँ भन्ने उद्देश्यले यो गर्न खोजेको हो।
भनेपछि तपाईँ नेटवर्किङमा पनि हुनुहुन्छ, यो विद्यालयका विद्यालय र शिक्षक शिक्षिका अभिभावक सबैसँगको नेटवर्किङ तपाईँको छ भने यो अहिलेको परिप्रेक्ष्यमा यस किसिमको प्राविधिक शिक्षा तपाईँले भन्यो परीक्षामुखी मात्रै शिक्षा भयो,
परिणाममुखी भएन।
परिणाममुखी शिक्षा भएन भन्नुभएको छ, यो अहिलेको आवश्यकता के हो? छोटो।
अहिले त के हो भन्दाखेरि कुनै पनि तहमा शिक्षा प्राप्त गरिसकेपछि जीवनसँग जोडिनुपर्छ, मान्छेको डे टु डे लाइफसँग जोडिने शिक्षाको अर्थ छ। जाँच दियो, तपाईँको जाँच दिएको एकछिनपछि भुलिने शिक्षाको अर्थ छैन।
परीक्षाको राम्रो ग्रेडिङ ल्याएर, राम्रो मार्क्स ल्याएर उसले चाहिँ जीवनमा उतार्न सक्दैन भने त्यसको कुनै अर्थ नभएको हुनाले वास्तवमै के त भन्दा परिणाममुखी लाइफमा काम लाग्ने डे टु डे अफेयर्समा त्यो पढेको कुरा किताबमा अथवा भनौँ न विद्यालयमा गरेको कुरालाई जीवनमा रिफ्लेक्ट गर्ने नै शिक्षा हो। त्यही अभियानमा हामी जानको कुनै विकल्प छैन। यदि हामीले समृद्धिसँग गाँसेका छौँ मुलुकलाई, होइन, अहिलेको के त भन्दा तपाईँको आर्थिक क्रान्तिसँग हामीले गाँसेका छौँ भने त्यो चाहिँ के त भन्दाखेरि परिणाममुखी बनाउने भन्ने त्यो तहमा त्यो उसमा भने हो मैले।
नेपाल कृषि प्रधान देश भनेर हाँकिए पनि अहिलेसम्म विद्यालय शिक्षामा कृषि कर्मका कुरा पर्याप्त रूपमा पाठ्यक्रममा समावेश गर्न सकेको छैन। परम्परागत कृषि प्रणालीबाट कृषि क्रान्ति हुने सपना नदेखे हुन्छ। आर्थिक समृद्धिसहित कृषिलाई उद्योगको रूपमा विकास गर्न कृषिमा भित्रिएका थोपा सिचाई प्रविधि जस्ता प्रविधिको ज्ञान विद्यालय स्तरबाटै दिन सके नेपालको कृषि क्रान्ति सफल हुने थियो। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। क्यामेरामा रञ्जन केसीका साथ निमेश अधिकारीको रिपोर्ट।